डिपोजिटकर्ता जीवी राई सहित विभिन्न छन्, उनका साडुदेखि विभिन्न। चेक इस्यु गर्ने चाहिँ को छन् भने 10वटा मध्ये एउटा जीवी राईको नामबाट 40 लाखको छ, अरू बाँकी सबै करोडका करोड चेक इस्यु गर्ने चाहिँ हस्ताक्षरकर्ता रवि लामिछाने हुनुहुन्छ। 15% सेयर को मालिक उहाँले स्वेट सेयर भने पनि not sweat share भने पनि जे भने पनि त्यसको मालिक चाहिँ रवि लामिछाने हुनुहुन्छ। त्यो रकम सहकारीको पैसाबाट पे भएको छ। नेपालमा स्वेट सेयर इक्विटीको कानुनी प्रबन्ध छैन। तर त्यसो हुँदाखेरि पनि कुमार रम्तेल कति दोषी, रवि लामिछाने कति दोषी, जीवी राई कति दोषी, छविलाल जोशी कति दोषी भनेर भन्दा हामी जति जति हिस्साको मालिक हो त्यति त्यति हिस्साको जति जति अवधि कार्यरत हो त्यति त्यति अवधिका निम्ति जिम्मेवारी ठहर छ र त्यस निम्ति कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई सिफारिस गर्ने भनेका छौँ हामीले। जेलबाट चाहिँ व्यक्तिहरूलाई ल्याएर सोधपुछ गऱ्यौँ, त्यो तथ्य प्राप्तिका लागि थियो। हामीले चाहिँ प्रधानमन्त्रीदेखि अर्थमन्त्री, गृहमन्त्री, सहकारी मन्त्री, चाहिँ सङ्घीय मामला सामान्य प्रशासन मन्त्री, राष्ट्र ब्याङ्कका गभर्नर, के अरे राष्ट्र ब्याङ्कका गभर्नर, विभिन्न मन्त्रालयका सचिवहरूदेखि हामीले बोलाएर सोधपुछ गर्न त चाहिँ बिरलै मान्छेलाई राख्यौँ, छोड्यौँ नि त। यो सबै चिज हामीले तथ्य प्राप्तिका लागि गरेको एकदम कठोर साधना थियो। लहै लहैमा सहकारीमा जोडिने करोडौँ करोड ठगेर रित्तै पार्दा समेत अत्तो पत्तो नपाउने स्थितिबाट सबै सचेत हुनुपर्छ।
सूर्य, स्वागत छ।
धन्यवाद, नमस्कार।
साह्रै धेरै खट्नुभयो है यो बिचमा।
खै अब यो काम सम्पन्न गर्नै थियो, नलागिकन हुने थिएन। अब समय निर्धारित थियो, लम्ब्याउन चाहिँ खोज्दा लम्बिन्थ्यो होला। हामी यो यही काम मात्रै लम्ब्याइरहन उचित पनि लागेन।
जे काम भयो सन्तुष्ट हुनुहुन्छ तपाईँ, तपाईँसहित तपाईँको टिम?
हामीले जति काम गऱ्यौँ त्यसमा सबै खुसी भएको देख्छु मैले। खास गरी समिति, सातैजना समितिका सभापति र सदस्यहरू, सचिवालयका सचिव, उपसचिव, शाखा अधिकृत, नायब सुब्बादेखि साथीहरू, चार्टर एकाउन्टेन्ट, अधिवक्तासहित मेरो सचिवालय व्यवस्थापन गरेका साथीहरू सबै खुसी देख्छु। प्रतिवेदनले दुखी चाहिँ मैले निकै कम देखेको छु।
यो 1124 पृष्ठ लामो प्रतिवेदन तयार पार्नुभएको छ। गत सोमबार संसदमा पेश गर्नुभयो र शुक्रबार सार्वजनिक भयो। संक्षेपमा प्रतिवेदनले औँल्याएका कुरा के के हुन्?
प्रतिवेदनमा मुख्यतः विक्रम सम्वत 2000 सालदेखि यता 81 वर्षको नेपाली समाजमा सहकारीको उद्भव, विकास र भविष्य यो पृष्ठभूमिसहित यसका आरोह अवरोह र आजको सङ्कटलाई हामीले हेरेका छौँ। अन्तर्राष्ट्रिय आलोकमा सहकारी यहाँ मात्रै देखा परेको र समस्यामा परेको विषय होइन, यो संसारव्यापी निकै समय संसारव्यापी एउटा प्रभावपूर्ण अभियानका रूपमा रहेको छ। यसलाई हामीले हेरेका छौँ र आजको सङ्कटलाई हामीले सानातिना खुद्रा मसिना बहस विवादमा सीमित गरेका छैनौँ, समग्रतामा हेरेका छौँ।
यो विशेष गरेर यहाँले जसरी प्रतिवेदनले दिएका सुझावहरू छन्, प्रतिवेदनले औँल्याएका विषयहरू छन्, अझै जुन केन्द्रमा 40वटा सहकारीलाई राखेर यहाँहरूले प्रतिवेदन तयार पार्नुभएको छ, सूक्ष्म रूपमा त्यसको अध्ययन गर्नुभएको छ होइन? जस्तो दोषीका कुराहरू छन्, उन्मुक्तिका कुराहरू छन्, खोजीका कुराहरू छन्, त्यसको विषयहरूमा पनि थोरै संक्षेपमा यहाँले प्रतिवेदनमा लेख्नुभएको कुराहरू।
40वटा चाहिँ समस्यामा परेका, समस्याग्रस्त भएका, सङ्कटमा परेका सहकारी हो, केन्द्रमा राखिएका, तिनको वित्तीय विश्लेषण गरेका छौँ।
केन्द्रमा राखिएका,
तर सँगसँगै हामीले महिलाले प्रवर्धन गरेका 40वटा, कृषि सहकारी 40वटा, विभिन्न सूचकमा राम्रो चलेका 40वटा, 160वटा सहकारीलाई कम्पेरिटिभली हामीले रिपोर्टमा हेरेका छौँ र त्यो विश्लेषणात्मक तुलनात्मक अध्ययन र प्रस्तुतिले आज सहकारीको सङ्कट के हो, समस्या के हो, समाधान के हो भन्ने ठाउँमा हामीलाई अलि वस्तुगत बनाएको छ।
सहकारीहरूको वर्तमान अवस्था चाहिँ के रहेछ त? जसरी पहिले सुरुवात हुँदाखेरि जुन उद्देश्यका साथ खोलिएका सहकारीहरू थिए त्यही उद्देश्य अनुरूप चलेका रहेछन् कि रहेन रहेछन् अहिले?
सहकारीको अन्तर्राष्ट्रिय मूल्य, मान्यता, सिद्धान्त, मर्ममा चलेका सहकारीहरू परिस्थितिजन्य कतिपय सङ्कटका कारणले समस्यामा पनि केही छन्, तर आम रूपमा एउटा विश्वासका साथ ठिक ढङ्गले चलेका छन्, सुशासनयुक्त नै छन्, जनतासँग जोडिएका छन्, सञ्चालकले चाहिँ सदस्य र सदस्यले सञ्चालक चिनेका छन्, सानोतिनो पुँजी सङ्कलन गरेका छन्, उत्पादनशील काममा लगाएका छन्। तर आज हामीले हेरेका 40वटा सहकारी हेर्नुहुन्छ भने ती चाहिँ सहकारीको फन्डामेन्टल नर्म्समा चल्न नसकेका, बचत सङ्कलनलाई अभिष्ट बनाएका र परिणाममा चाहिँ अपचलन, हिनामिना, दुरुपयोग र ठगीको चाहिँ परिणामबाट गुज्रिरहेका सहकारीहरूको समस्या छ। यो चाहिँ झन्डै 31,000 सहकारीहरूमध्ये 500 भन्दा मुनिको सहकारीको समस्या हो आजको यो चाहिँ बचत अपचलन दुरुपयोगको। 14,000 15,000 बचत तथा ऋण सहकारी संस्थामध्ये कति निष्क्रिय होलान्, कति झोलामा होलान्, कति साइनबोर्डमा होलान्, कति के होलान्, जति चलेका छन् करिब 10,000 सहकारी मध्ये बचत तथा ऋण मध्ये अहिले हामीले हेरेका र आम रूपमा समस्या झेलेका सहकारी भनेको 500 भन्दा मुनिको सङ्ख्या मात्रै हो। सानो सङ्ख्या हो, तर यसले ठुलो भोल्युममा ठुलो हिस्सामा जनसमुदायलाई प्रभावित गरेको छ र यो नेपालमा चाहिँ पब्लिक मनी, नागरिकको चाहिँ रकम दुरुपयोग गरेर केही छट्टुहरूले, टाठाबाठाहरूले नियतवश दुरुपयोग गरेर ढलिमली र ठगी गरेको एउटा ज्यादै भयानक चाहिँ अपचलनको रूपमा हामीले पाएका छौँ।
अब यहाँले दिनुभएको प्रतिवेदनले ती पीडितहरूको आवाज सम्बोधन गर्छ?
गर्छ। त्यसका निम्ति नै हामीले धेरै मेहनत गरेका छौँ। तथ्य प्राप्तिमा हामी सबभन्दा बढी मेहनत गऱ्यौँ। सहकारीको बेसिक नर्म्समा ती बचतकर्ता नै पनि क्रियाशील हुने कुरामा अलिक कम ध्यान दिएको पाउँछौँ। तपाईँलाई म के भन्छु भने सहकारी साधारण सभा हुन्छ, भोजभतेर गरिन्छ, नाचगान गरिन्छ, रिपोर्ट पेस गरिन्छ, त्यो कसैले सुन्दैन। लेखा परीक्षण प्रतिवेदन पेस हुन्छ, त्यसमा थुप्रै कैफियत औल्याइएको हुन्छ, त्यताप्रति कसैको ध्यान छैन। बचत गरेका छ करोड करोड, जबकि फिक्स्ड डिपोजिट सहकारीको बेसिक नर्म्सभन्दा बाहिरको कुरा हो। यो सहकारीमा चाहिँ ब्याजका लागि सहकारीमा बचत रकम जम्मा गर्ने जुन ट्रेन्ड यहाँ देखा पर्यो नि, 4 वर्षमा 5 वर्षमा दोब्बर भन्दै विज्ञापन गरेर चाहिँ बचत लिने, बचत तथा ऋण सहकारी ब्याङ्कभन्दा ठुल्ठुला आकारमा चल्ने, ब्याजको प्रलोभन दिने अनि जस्तो तस्तो बचत लिने जुन भयो नि, त्यो कारणले चाहिँ त्यो चाहिँ सहकारीको आधारभूत सिद्धान्तको विपरीत र एउटा विचलन थियो। त्यो कारणले यो समस्या सिर्जना भएको थियो। अब यो विषयमा चाहिँ गम्भीर भएका सहकारीहरू आज पनि पूर्व हामीले झापादेखि महेन्द्रनगरसम्म, कञ्चनपुरसम्म, कर्णालीदेखि गण्डकीसम्मका प्रतिनिधिमूलक हामीले तिनको अध्ययन गऱ्यौँ। अहिले पनि राम्रो 15-16 अर्ब बचत परिचालन गरेका सहकारी एकदम राम्रो ढङ्गले चलेका पनि छन्। यो नकारात्मक दृष्टान्त केही सीमितको छ, सकारात्मक दृष्टान्त धेरैको छ। हामीले यो कोणबाट पनि हेरेका छौँ।
अनि थापाजी, जस्तो अर्को जसरी संसदमा माग भएको थियो यो छानबिन समिति गठन गर्ने भनेर, यहाँहरूले दिनरात नभनिकन प्रयास गरेर प्रतिवेदन अहिले संसदलाई बुझाउनु भएको छ। संसदको माग सम्बोधन भयो कि भएन त?
संसदको माग अब एउटा संसदमा बोल्ने यो डिबेटमा एमालेको सांसद म पनि थिएँ, नेपाली कङ्ग्रेसका थुप्रै सांसदहरू, महामन्त्री गगन थापा, ईश्वरी देवी नेउपाने, अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, सञ्जय गौतम सहितका साथीहरू हुनुहुन्थ्यो, रवि लामिछानेजी सहित अरू धेरै यो बहसमा सामेल हुनुहुन्थ्यो। यो सहकारीको आजको समस्यालाई यो कसैको पक्ष र विपक्ष भन्दा पनि समग्र समस्याको जुन भुल्का प्रकट भएको छ, भल्कानो, त्यसको समाधानका रूपमा लैजानुपर्छ। समग्रमा सहकारी पीडितका समस्यामा केन्द्रित गर्नुपर्छ भन्ने मान्छे म थिएँ। व्यक्ति केन्द्रित छानबिनको अर्थ हुन्न भन्ने मान्छे म थिएँ। हामीलाई प्राप्त कार्यादेशमा व्यक्ति केन्द्रित नाम उल्लेख थिएन, केही सहकारी केन्द्रित थियो। चारवटा कार्यादेश थिए, त्यसमा केही कम्पनीको पनि कुरा थियो र सहकारीको नाम उल्लेख थियो। हामीले त्यो क्याटेगोरीका 29वटा सहकारी प्राप्त भएकोमा 40वटा सहकारीलाई हेऱ्यौँ। हामी कहाँ उजुरी गरेका, गुनासो गरेका, निवेदन गरेका चाहिँ त्यही क्याटेगोरीको सङ्कट झेलिरहेका बचतकर्ताले त्यही रूपमा चाहिँ हाम्रो ध्यानाकर्षण गराएका सहकारी पनि थपेर हेऱ्यौँ। मलाई लाग्छ बचतकर्ताको बचत सुरक्षाका लागि संसदले पर्यो भने नयाँ कानुन बनाउने, सरकारले भएका कानुनको कार्यान्वयन गर्ने, संरचना छैन भने संरचना बनाउने र चाहिँ ठोस कार्यक्रम ल्याउने लगायतका विषय थिए। साथसाथै चाहिँ तत्कालीन उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे पनि कुरा थिए। यी दुईटै विषयलाई हामीले यथोचित रूपमा तथ्य प्रमाणको पृष्ठभूमिमा ब्याकअपमा हेरेका छौँ, राम्रोसँग निष्पक्षतापूर्वक, आग्रह पूर्वाग्रह बेगर। र हामीले जुन निष्कर्ष, सुझाव र सिफारिस गरेका छौँ कार्यादेशको चारवटा बुँदामा आधारित, संसदको कार्यादेश, संसदमा उठेको माग, आवाज र सहकारी समस्याको आजको स्वरूपलाई हामीले 99% न्याय गरेका छौँ भन्ने लाग्छ।
तर पनि जसरी बाहिर चर्चा भइरहेको थियो र त्यो बेलामा संसदमा जसले अघि यहाँले नाम लिनुभयो उहाँहरूले आवाज उठाइरहनु भएको थियो, रासोपा सभापति रवि लामिछानेलाई 100% दोषी देखाएर प्रतिवेदन आउँछ भन्ने अपेक्षा पनि केहीले गरेका थिए। रासोपाका अधिकांश नेताले, स्वयं रवि लामिछानेले पनि र उहाँसहितका अन्य नेताहरूले पनि क्लिन सिट पाएको चर्चा गरिरहनु भएको छ। प्रतिवेदन त्यही रूपमा छ?
होइन, मैले 31 गते करिब 3 बजे पछि प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गर्दा जुन सम्बोधन गरेँ त्यसको लगत्तै हामीले निष्कर्ष, सुझाव र सिफारिस खण्ड परिच्छेद 18, 17, 18 हामीले सार्वजनिक पनि गरेका छौँ। हाम्रो निष्कर्ष, सुझाव र सिफारिस के हो त्यसमा स्पष्ट छ। हामीले तथ्यमा उभिएर विश्लेषण गरेका छौँ। हामी भिडले के भन्छ त्यतातिर प्रभावित छैनौँ र मेरो स्वभाव पनि म भिडबाट निर्देशित मान्छे होइन, हुन्न। तथ्यको आधारमा सत्यमा पुग्ने, कसैलाई नियोजित रूपमा नफसाउने, कसैलाई योजनाबद्ध रूपमा ढाकछोप नगर्ने, राजहाँसले जस्तो दुध र पानी छुट्याउने, दुधलाई दुध पानीलाई पानी छुट्याउने, यो गर्छु भनेर मैले फ्रम the beginning यही कुरा भन्दै आएको थिएँ। मलाई लाग्छ हामीले तथ्य प्राप्ति भएका विषयमा कुनै मुलाहिजा नगरी निर्ममतापूर्वक सिफारिस गरेका छौँ। तथ्य स्थापित नभएका विषयमा कसले उठाएको थियो भन्ने पूर्वाग्रहका आधारमा विश्लेषण गरेका छैनौँ, तर स्थापित नभएको कुरालाई पनि त्यत्तिकै सत्यका रूपमा हामीले उल्लेख गरेका छौँ।
स्पष्ट भनिदिनु न, तपाईँको प्रतिवेदनले रवि लामिछाने, जीबी राई, कुमार रम्तेल लगायतलाई कारवाही सिफारिस गरेको छ कि छैन? कारवाही गर्न मिल्छ कि मिल्दैन प्रतिवेदन कार्यान्वयनमा जाँदा?
त्यो त 4 नम्बर बुँदामा सहकारीको रकम कम्पनीमा लैजानु गैरकानुनी हो। जुनसुकै प्रक्रिया, कागजात, तरिका आदि इत्यादि, ऋण, अनुदान, पेस्की जेसुकै भनेर लगे पनि त्यो गैरकानुनी हो। गैरकानुनी रूपमा लगिएको पैसा खर्च गर्नु गैरकानुनी काम नै हो। र सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी पुगेको र ग्यालेक्सी 4K TV जुन सञ्चालन भयो त्यसमा चाहिँ आम्दानीको 10 करोड बाहेक सबै सहकारीको पैसाले त्यो चाहिँ सञ्चालन भएको कुरा हामीले प्रतिवेदनमा वित्तीय विश्लेषणसहित बडो स्पष्टताका साथ राखेका छौँ। संसदमा कुरा उठ्दा र हामीले प्रतिवेदन दिनुभन्दा 3 दिन 4 दिन अगाडिसम्म पनि गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम प्रवाह भएको कुनै तथ्यपरक विश्लेषण आफ्ना आफ्ना थिए, तथ्यपरक चाहिँ तथ्य प्राप्त भएको थिएन। जब हामीले चाहिँ तथ्य माग गरेका ठाउँबाट खोज्यौँ, विश्लेषण गऱ्यौँ, अन्तिममा 22 करोड 46 लाख सानो पाइला, सुप्रिम, सहारा, सूर्यदर्शन र स्वर्णलक्ष्मी 5वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कको खातामा रकम प्रवाह भएको देखियो।
त्यसको अध्यक्ष जीवी राई हुनुहुन्छ,
त्यसको अध्यक्ष जीवी राई। अरू बाँकी भन्नुहुन्छ भने त 49 जना व्यक्तिहरूको नामबाट जीवी राई सहितका उनका आसेपासे गासे पनि भन्छु मैले, ड्राइभरको नामबाट 24 करोडभन्दा बढीको लोन ऋण चाहिँ ड्राइभरको नाममा खडा गरिएको छ। गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट गएको पैसाले जीवी राई, छविलाल जोशी, रवि लामिछाने, कुमार रम्तेल, गोर्खा इन्भेस्टमेन्ट ग्रुप यी छन् नि, यी सबैको सेयर त्यही पैसाले कायम भएको छ। त्यो चाहिँ तलब त्यसैबाट वितरण गरिएको छ। सबै पैसा सहकारी बाहेक अन्यत्रबाट गएको छैन र सहकारीको रकम गैरकानुनी रूपमा प्रवाह भएको छ, खर्च त्यही ढङ्गले गरिएको छ। संलग्न अध्यक्ष जीवी राई मात्र होइन, हामीले 16वटा चाहिँ डिपोजिट र इस्यु, चेक इस्यु भएको र डिपोजिट गरेका चाहिँ हेर्दाखेरि डिपोजिटकर्ता जीवी राई सहित विभिन्न छन्, उनका साडुदेखि विभिन्न। चेक इस्यु गर्ने चाहिँ को छन् भने 10वटा मध्ये एउटा जीवी राईको नामबाट 40 लाखको छ, अरू बाँकी सबै करोडका करोड चेक इस्यु गर्ने चाहिँ हस्ताक्षरकर्ता रवि लामिछाने हुनुहुन्छ। यो सबै तथ्यका आधारमा हामीले के भनेका छौँ भने त्यहाँ स्यालेरी सिट राखेका छौँ हामीले, ग्यालेक्सी 4K टेलिभिजनको सबै चाहिँ त्यहाँ काम गर्ने चाहिँ सञ्चारकर्मी कर्मचारीहरूको, ती सबै दोषी भन्न पर्यो भनेर पनि मान्छेले बहस गरेको पाइन्छ। हामीले तिनलाई दोषी भनेका छैनौँ। मालिक को को हो, रकम ल्याउने, खर्च गर्ने। सुरुमा 50% को मालिक जीवी राई, 50% को चाहिँ छविलाल जोशी थियो। पछि रवि लामिछानेलाई 15%, छविलालको 35 र रवि लामिछानेको 15% भयो। बिचमा छविलाल जोशीले क्विट गरे अनि 35% र 50%, 85% जीवी राईको, 15% रवि लामिछानेको भयो। पछि चाहिँ रवि लामिछानेले पनि क्विट गरेपछि त्यो चाहिँ जीवी राईले कुमार रम्तेल र चाहिँ जीवी ग्रुप अफ इन्भेस्टमेन्ट गरेर त्यो सेयर त्यसरी फरक पारेको
बाँडफाँड गरेको।
चाहिँ हस्तान्तरण भएको देखिन्छ। 15% सेयर को मालिक उहाँले स्वेट सेयर भने पनि, not sweat share भने पनि, जे भने पनि त्यसको मालिक चाहिँ रवि लामिछाने हुनुहुन्छ। त्यो रकम सहकारीको पैसाबाट पे भएको छ। नेपालमा स्वेट सेयर इक्विटीको कानुनी प्रबन्ध छैन। त्यो चाहिँ रवि लामिछाने बाहेक जीवी राईले पनि स्वेट इक्विटी भनेको हामीले डकुमेन्ट भेटेनौँ। यो सबै स्थिति हेर्दा खर्चको प्रक्रियामा उहाँको एकल हस्ताक्षरको चेक जारी भएको देखिन्छ र त्यो तथ्य प्रमाणबाट त्यो पुष्टि हुन्छ। सहकारीको रकम आफैमा ल्याउनु चाहिँ गैरकानुनी हो। आयो ल मानौँ, खर्च नभएको भए त त्यो चाहिँ दुरुपयोग हुने थिएन नि त, खर्च भएरै दुरुपयोग हो। तर त्यसो हुँदाखेरि पनि कुमार रम्तेल कति दोषी, रवि लामिछाने कति दोषी, जीवी राई कति दोषी, छविलाल जोशी कति दोषी भनेर भन्दा हामी जति जति हिस्साको मालिक हो त्यति त्यति हिस्साको जति जति अवधि कार्यरत हो त्यति त्यति अवधिका निम्ति जिम्मेवारी ठहर छ र त्यस निम्ति कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई सिफारिस गर्ने भनेका छौँ हामीले। यसको मतलब के हो भने जीवी राई सुरुदेखि अहिलेसम्मै, कुमार रम्तेल रवि लामिछानेले छोडिसकेदेखि अहिलेसम्म, छविलाल जोशी सुरुदेखि चाहिँ 78 सालको चाहिँ वैशाख पहिलो महिना जस्तो हुन्छ क्यार। रवि लामिछाने चाहिँ 2077 फागुन 25देखि 2079 असार 3 गतेसम्मको अवधिका निम्ति गोर्खा मिडिया नेटवर्कबाट खर्च भएको सहकारीको बचतकर्ताको रकम दुरुपयोगमा जिम्मेवार जवाफदेही हुनुहुन्छ। स्वेट इक्विटीका नाममा सेयर रकम लिने, दिने, किनबेच गर्ने, जालसाजी गर्ने, झुटो विवरण पेस गर्ने अनि त्यो विषयमा पनि चाहिँ उहाँको संलग्नता आकर्षित हुन्छ। यो विभिन्न विषय छुट्याएर हामीले चाहिँ कारबाहीको सिफारिस गरेका छौँ।
जति पनि पाँचवटा जीबी राई अध्यक्ष रहेको सहकारीको नाम यहाँले लिनुभयो नि,
7वटा हो, तर 5वटाबाट रकम प्रवाह भयो।
रकम प्रवाह भएको त्यो रकम जति पनि त्यहाँबाट निकालियो सबै ग्यालेक्सी टिभी सञ्चालन गर्न अथवा गोर्खा मिडिया मातहत रहेका संस्थाहरू सञ्चालन गर्नको लागि प्रयोग भएका रहेछन् अथवा यहाँको खोजीको क्रममा अरू पनि भेटिए त्यसमा?
यति मात्रै छैन, जीबी राई सहित 49 जनाको नामबाट 2 अर्ब 58 करोड चाहिँ रकम निकालिएको छ, प्रवाह भएको छ। त्यो ग्यालेक्सी चाहिँ टिभी गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी प्रवाह भएको देखिन्छ। 8 करोडभन्दा बढी त जीबीले त्यहाँबाट क्यास नै लिएर चाहिँ कहाँ गएको त्यो गएको देखिन्छ। अरू नेचर हब, नेचर नेस्ट सहित विभिन्न चाहिँ कम्पनीका नाममा, विभिन्न व्यक्तिका नाममा बाँकी रकम प्रवाह भएको देखिन्छ।
अब यो जसरी पनि रकम अपचलन भएको छ सहकारीहरूकोबाट, यसमा चाहिँ यहाँहरूले अनुसन्धानको क्रममा रवि लामिछानेलाई मुख्य योजनाकारकै सरहमा पाउनुभयो कि पाउनु भएन?
होइन, सहकारीको रकम ल्याउने योजनाकारका रूपमा उहाँ देखिनुहुन्न, तर खर्च गर्ने त मुख्य योजनाकारै हुनुहुन्छ नि। उहाँकै चाहिँ हस्ताक्षरमा सबै खर्च प्राय खर्च भएको देखिन्छ।
भनेपछि योजनाकार र मतियार सँगसँगै उत्तिकै दोषी रहने भए।
अनि सहकारीको रकम सिधै वा अन्य ढङ्गले खर्च गर्नु गैरकानुनी हो, त्यस हिसाबले उहाँ जवाफदेही हो। म त प्रबन्ध निर्देशक हो, उहाँ त प्रबन्ध निर्देशक हो भन्दै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू चाहिँ निकै बचाउमा लागेको, एउटै कुवाका भ्याउता एउटा कराएपछि सबै ट्यार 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 गर्छन् नि, त्यसै गरेर कराएको देख्छु मैले। उहाँहरूले रवि लामिछानेजीको गोर्खा मिडिया नेटवर्कको संलग्नताबारे के जान्नुहुन्छ? कोही कङ्ग्रेसमा हुनुहुन्थ्यो, कोही एमालेमा हुनुहुन्थ्यो, कोही मिडियामा चाहिँ बुम बोकेर हिँड्नुहुन्थ्यो, कोही कहाँ हुनुहुन्थ्यो। आज सांसद हुनुहुन्छ, कहिलेदेखि जान्नुहुन्छ? हामीले त उहाँहरूको सिस्टम, अडिट रिपोर्ट, प्रवाह भएको रकम, यी सातवटै चाहिँ लगायतका सहकारीको सिस्टम सारा हेरेर तथ्यको आधारमा यो कुरा गरेका छौँ। प्रतिवेदन अपलोड गरेका छौँ त संसद सचिवालयको प्रतिनिधि सभा र राष्ट्रिय सभाको प्रकाशन भन्ने चाहिँ जुन छ त्यहाँ दुवै ठाउँ चाहिँ प्रतिवेदन अपलोड छ। प्रतिवेदन हेर्नुहोस्, रविजीले, छविजीले, कुमारजीले, भविष्वर अर्यालजीले, अरूले के के चाहिँ सोधपुछमा उत्तर दिनुभएको छ, उहाँहरूले भनेको कुरो के हो, मिलेन, के मिल्यो के मिलेन, हामीले त छानबिन गरेका छौँ, छानबिनको आधारमा यो निष्कर्ष निकालेका छौँ।
अर्को एउटा पक्ष नि सूर्यज्यू, जस्तो राज्य व्यवस्था समितिमा तत्कालीन प्रहरी प्रमुखहरूले गएर रवि लामिछाने दोषी हुनुहुन्न, कुनै प्रमाण हामीले भेटेनौँ, उजुरी परेको छैन भनेर उहाँलाई चाहिँ उन्मुक्ति दिने काम भएको थियो। यहाँले अनुसन्धान गर्दाखेरि चाहिँ फटाफट प्रमाणहरू भेट्नुभयो, कसरी यो संजोग मिल्यो?
प्रमाणहरू कसरी प्राप्त भए, हामी कसरी विभिन्न ढङ्गले प्रमाण जुटाउन, प्राप्त गर्न, विश्लेषण गर्न लाग्यौँ, यसको अर्कै अर्कै कथा व्यथा र गाथा छ। म अहिले धेरै कुरामा यसमा भन्न चाहन्न, तर यो डिजिटल वर्ल्डमा यो अनौपचारिक होइन, फर्मल इकोनोमीको यो जमानामा कसैले पनि भित्ताका पनि कान हुन्छन्, आँखा हुन्छन् भन्ने चाहिँ लोक भनाइबाट दीक्षित हाम्रो समाजमा प्रमाण लुकाएर चाहिँ एकदम निर्दोष ठहर्छु भनेर कसैले भन्छ भने त्यो मूर्खता सिवाय केही पनि हुन्न। हामीले त्यही गरेको। हामीले चाहिँ 66वटा बैठक समितिका र 2वटा सचिवालयका समेत गरेर 68वटा बैठक गऱ्यौँ। दिनभरि राति 2 बजेसम्म, 2:30 बजेसम्म, 1:30 बजेसम्म, 11 बजेसम्म बैठकहरू गऱ्यौँ बिहान 9 बजेदेखि।
त्यो सबै तथ्य प्राप्तिका लागि थियो। जेलबाट चाहिँ व्यक्तिहरूलाई ल्याएर सोधपुछ गऱ्यौँ, त्यो तथ्य प्राप्तिका लागि थियो। हामीले चाहिँ प्रधानमन्त्रीदेखि अर्थमन्त्री, गृहमन्त्री, सहकारी मन्त्री, चाहिँ सङ्घीय मामला सामान्य प्रशासन मन्त्री, राष्ट्र ब्याङ्कका गभर्नर, के अरे राष्ट्र ब्याङ्कका गभर्नर, विभिन्न मन्त्रालयका सचिवहरूदेखि हामीले बोलाएर सोधपुछ गर्न त चाहिँ बिरलै मान्छेलाई राख्यौँ, छोड्यौँ नि त। यो सबै चिज हामीले तथ्य प्राप्तिका लागि गरेको एकदम कठोर साधना थियो।
त्यो बेलामा बोलिएको कुरा झुटो रहेछ।
तथ्यले त्यो बताएन। उहाँले चाहिँ जुन कुरा गर्नुभएको थियो त्यो कुरा चाहिँ तथ्यले बताएन। अब पूरक जाहेरीमा पछि कास्कीमा पनि चाहिँ अनुसन्धान अगाडि बढेको छ, पूरक जाहेरीकर्ताहरूको जाहेरीका आधारमा पनि, र त्यस विषयमा चाहिँ हामीले छानबिन गर्दा यी तथ्यहरू प्राप्त भए।
अब अर्को पाटोमा 29 जनालाई चाहिँ यहाँहरूले फरारको सूचीमा राखेर सोही अनुसारको प्रतिवेदन तयार पार्नु भएको छ। त्यसमा मुख्य पात्रको रूपमा रहेका जीवी राई पनि फरार रहेका छन्। समिति जीवी राई सम्बन्धमा कुनै निष्कर्षमा पुगेको छ?
जीवी राईलाई चाहिँ फरार हुने परिस्थिति खास गरी 2080 साल असार 20 गते रोक्का गरिएको यात्रा अनुमति र पासपोर्ट 2080 साल असार 28 गते एकाएक रहस्यमय ढङ्गले फुकुवा गरिसकेपछि यो परिस्थिति सिर्जना भएको हो भन्ने हामीले लिखित पत्र पनि भेटायौँ। अध्यागमनका डिजी र सहकारी विभागका डिजीलाई ल्याएर सोधपुछ पनि गऱ्यौँ। अब त्यतिखेर मैले ललिता निवास, भुटानी शरणार्थी के के विषयमा चाहिँ पुरै भ्रष्टाचार विरोधी पुरै गरेँ भनेर भन्नुहुन्थ्यो नारायण काजी श्रेष्ठजी। उहाँ उप प्रधानमन्त्री र गृहमन्त्री भएको बेला जीवी राई चाहिँ त्यो कृपामा थापत्तो भएर लिखित पत्राचारमा मलेसिया पलायन भएको चाहिँ हामीले भेट्यौँ। अब नारायण काजीजी जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न, म उहाँलाई दोषारोपण गर्न चाहन्न, तर उहाँ मातहतको अध्यागमन विभागले त्यो चाहिँ विषय जीवी राईका लागि त्यो वातावरण मिलाइदिएको छ। त्यो कुरा चाहिँ हामीले देख्यौँ। त्यसो भएको हुनाले जीवी राई चाहिँ निकै माथिल्लो स्तरको सेटिङमा संलग्नतामा पलायन भएको, देश छाडेको, एयरपोर्टबाट बाहिर जाँदा नगएर पुलिसको नोटिसमा गिरफ्तारीमा परेर सिनामङ्गल ल्याएर छोडिएको, त्यही दिन कुमार रम्तेल गिरफ्तार भएको र अहिले पोखरा जेलमा बसिरहेको जीवी राई मलेसियाबाट काठमाडौँ आएको, काठमाडौँबाट बाई एयर मलेसिया गएको ट्राभल हिस्ट्री नभेटिएको, यो कुरो हामीले मेन्सन गरेका छौँ।
अर्को एउटा पाटो जस्तो राजसभा सभापति लामिछाने गृहमन्त्री रहनुभएको बेलामा मलेसियाका गृहमन्त्रीसँग प्रत्यक्ष कुराकानी भएको र पछिल्लो केही समाचारहरूमा के कुरा उल्लेख छन् भने उहाँकै कारणले गर्दाखेरि चाहिँ यो यहाँले अनुसन्धानको क्रममा पनि जसलाई उहाँ पठाउनु भयो, उहाँबाट खोजेर आएको प्रतिवेदन, त्यहाँ आएका सुझावहरूको आधार हेर्ने हो भने पनि गृहमन्त्रीहरू तत्कालीन गृहमन्त्रीकै कारणले गर्दा उहाँलाई पक्राउ गर्न नसकिएको भन्ने आधारहरू पनि थिए। त्यस्तो पनि कारण रहेछ।
इन्टरपोल र सुरक्षा को चाहिँ विषयभन्दा त्यो राजनीतिक तहमा, मन्त्रीको तहमा, गृहमन्त्रीको तहको विषय भएको र त्यहाँको चाहिँ पोलिटिकल लेभलबाट सेक्युरिटीको लेभलमा त्यो फिर्ता नआएको विषय भएको हुनाले नेपाल प्रहरीका दुईजना अधिकारी हामीले चाहिँ निर्देशन दिएपछि मन्त्रालयले पठायो, नेपाल प्रहरीले पठायो। उनीहरूको कुरालाई त्यहाँको सेक्युरिटी चाहिँ लेभलमा यो चाहिँ उता नै छलफल भइरहेको विषय हो भनेर भनिएको कुरो आयो।
त्यो जस्तो नेपाल ल्याउनको लागि चाहिँ सम्भावनाहरू चाहिँ अझै बाँकी नै छन्, त्यसमा सकिने ठाउँ रहेछ।
त्यसका निम्ति अब पारस्परिक कानुनी सहायता सम्बन्धी र सुपुर्दी सम्बन्धी सन्धि नभएको कारण देखाइएको छ। तर अब नेपालमा विगतमा चाहिँ धेरै यस्ता फ्रडमा, क्रिमिनलमा, यस्ता केसहरूमा चाहिँ सुपुर्दगी सन्धि नभइकन पनि धेरै क्राइमका चाहिँ व्यक्तिहरू नेपाल प्रहरीले ल्याएको छ। यो चाहिँ अलि बढी गिजोलिएको कारणले र माथिल्लो स्तरको संलग्नता सेटिङमा यी सबै भएका छन् भन्ने चाहिँ मानिसहरूलाई त्यो अनुभूति भइरहेको कारणले अहिले ल्याउन सम्भव नभएको हो। तर हामीले 29 जनालाई जुन फरार सूचीमा दर्ज गरेर प्रतिवेदनको अनुसूचीमा समावेश गरेर गृह मन्त्रालयलाई मार्फत नेपाल सरकारलाई खोजी गर्न भनेका थियौँ। त्यस अन्तर्गतका मान्छे अमेरिकामा बसेका जीवी ज्ञानबहादुर बमजन हुन् वा सपरिवार बेलायतमा बसेका भरत महर्जन वा उनको परिवार होस् वा देवकुमार नेपाली र उनको श्रीमती हुन्, जीवी राई हुन् वा जोसुकै हुन्, अमेरिका, युरोप, पूर्वी एसिया, भारतदेखि जताततै रहेका नेपालमा ठगी गरेर, जनतालाई ठगेर, देशलाई ठगेर, बचतकर्तालाई विश्वासघात गरेर, धोका दिएर चाहिँ बाहिर पलायन भएका व्यक्तिहरूलाई हामीले अपराधीका रूपमा, ठगका रूपमा चिन्हित गरेर चाहिँ संसदको रेकर्डमा, सरकारको रेकर्डमा रहने गरी हामीले स्थापित गरेका छौँ र खोजी गर्नका निम्ति सरकारको ध्यानाकर्षण गरेका छौँ।
अब यहाँले बनाउनु भएको प्रतिवेदन दिनरात नभनिकन जुन दुःखका साथ यहाँले प्रतिवेदन तयार पार्नुभयो, जहाँ जहाँ पुग्नुपर्ने थियो कुनै ठाउँ नछोडिकन प्रतिवेदन तयार भएका छन्। मन्त्री परिषद बैठकले नै कार्यान्वयन गर्ने भनेर निर्णय गरिसकेको छ, संसदले त्यो प्रतिवेदनलाई आफ्नो बनाइसकेको छ। कार्यान्वयन कतिको सजिलो देख्नुहुन्छ?
अब विगतमा यस ढङ्गको एकदम क्विक रेस्पोन्समा, क्विक डिसिजनमा कुनै अध्ययन समितिका प्रतिवेदनहरू यसरी कार्यान्वयन भएको मलाई चाहिँ अनुभव छैन। तर अहिले संसदले हाम्रो विशेष समिति सर्वसम्मतिले गठन भयो, थोरै समय हामीले म्याद लियौँ। यो वर्षभरि हामीले विशेष समितिको अवधि लम्ब्याउने र यहाँ प्राप्त हुने सामान्य सुविधा सदुपयोग गर्नेतिर मात्रै ध्यान दिएनौँ। हामीले समस्या केन्द्रित गऱ्यौँ, अहोरात्र यो बाहेक अरू केही काम गरेनौँ। त्यसपछि थोरै म्याद सर्वसम्मतिमा थपियो। हामीले समितिमा जे निष्कर्ष निकाल्यौँ, जे अध्ययन गऱ्यौँ, समितिभित्र चाहिँ 5 पार्टीका 7 जना मान्छे थियौँ नि, तर सबैको बिचमा सर्वसम्मति कायम गरेर साझा निष्कर्ष निकाल्यौँ। त्यहाँ प्रस्तुत भयो। पार्लियामेन्टले, प्रतिनिधि सभाले चाहिँ साझा रूपमा त्यसलाई स्वामित्व ग्रहण गर्यो, ओन गर्यो र सरकारलाई कार्यान्वयन गर्न निर्देशन दिँदा पनि, रुलिङ गर्दा पनि सभामुखज्यूले हाउसको युनानिमस चाहिँ युनिटीका साथ साझा रूपमा नै गर्नुभयो र तुरुन्तै अस्ति चाहिँ मन्त्री परिषदले यसलाई कार्यान्वयन गर्ने गरी अगाडि बढायो। मलाई चाहिँ व्यक्तिगत रूपमा संसदले, सङ्घीय संसदले, प्रतिनिधि सभाले र नेपाल सरकारले, स्वयं प्रधानमन्त्रीज्यूले चाहिँ जुन एकदम पहलकदमीका साथ छिटो कार्यान्वयनका निम्ति यसलाई स्वामित्व ग्रहण गर्ने र कार्यान्वयनका निम्ति अघि बढाउने निर्णय गर्नुभएको छ, मलाई त एकदम निकै खुसी लागेको छ। यो आज आँसु बगाइरहेका बचतकर्ताहरूको आँसु पुस्ने गरी यो प्रतिवेदन कार्यान्वयन हुनेछ। सरकारको ठोस कार्यक्रम अनुसार, यहाँ गरिएका सिफारिस अनुसार बचतकर्ताको चाहिँ एकदम रोइरहेको दिललाई मलमपट्टि गर्ने गरी यसले आज बिग्रिरहेको सहकारीको माहौल, विश्वसनीयतालाई चाहिँ पुनः लयमा फर्काउने र एउटा नयाँ माहौल सिर्जना गर्ने गरी, सङ्कट समाधान गर्ने गरी यसको कार्यान्वयन हुनेछ। हामीले केही 4 जना व्यक्तिलाई मात्र होइन, हामीले 40वटा सहकारीका त दायरा चाहिँ निश्चित गरेर कारबाहीको एउटा लामो दायरा नै निश्चित गरेका छौँ। सँगसँगै हामीले चाहिँ विभिन्न संरचनाहरूको सिफारिस गरेका छौँ। नियामक निकायहरू कसरी पङ्गु भए तिनलाई कसरी पुनर्व्यवस्थित गर्नुपर्छ, कस्तो कानुनी संरचना व्यवस्थित गर्नुपर्छ भन्ने लगायतका विषय गरेका छौँ। हामीले सहकारीको आज एउटा एकीकृत तथ्याङ्क चाहिँ डेटाबेस नै नभेटिने स्थिति छ। यसलाई पुनर्व्यवस्थित गर्न हामीलाई समय पुगेन। हामीले 753 चाहिँ स्थानीय तह, 7वटा प्रदेश र चाहिँ सहकारी विभागसहित 761वटा नियामक निकायसँगै नै सब विवरण मागेका थियौँ। 46% विवरण प्राप्त भयो। तर यो चाहिँ स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू 54%ले हामीले माग गरेको विवरण उपलब्ध गराएनन्। उनीहरूलाई कारबाहीको नोटिसमा राख्नुपर्छ भनेर पनि हामीले चाहिँ भनेका छौँ। स्टेट फङ्सनिङ चाहिँ ठिक ढङ्गले नभएको, गैरजिम्मेवार तौर तरिका रहेको कारणले पनि ठगहरूले मौका पाएका छन् भन्ने हामीले महसुस गरेका छौँ। कैयौँ ठाउँमा आज ठगीमा बदनाम रहेका, पलायन भएका, देश छोडेर भागेका, फरार भएका व्यक्तिहरू यी नियामक निकायले नै देशका उत्कृष्ट सहकारी सञ्चालक हुन् भनेर परिचय गराएका व्यक्तिहरू भन्ने पनि हामीले चाहिँ रिपोर्टहरूमा प्राप्त गरेका छौँ। ती सबै चिजलाई हामीले नोटिसमा राखेका छौँ र यो प्रतिवेदन समग्रतामा साँगो पाङ्गोमा चाहिँ हामीले तयार गरेर प्रस्तुत गरेका छौँ।
यी सबै सुझावहरू कार्यान्वयन गर्नका लागि एउटा बलियो प्राधिकरणको खाँचो पनि प्रतिवेदनमा।
हामीले सहकारी प्राधिकरण बनाउनुपर्छ र नियामक निकायलाई बलियो बनाउनुपर्छ। स्वनियममा छोडिदिने अध्यायलाई करेक्सन गर्नुपर्छ, तब मात्र सहकारी समस्या, यो बचत दुरुपयोग, हिनामिना, ठगीको चाहिँ आजको एकदम दुरूह अवस्था अन्त्य गरेर सहकारीलाई साँच्चीकै सानो सानो छरिएर रहेको पुँजी, उत्पादन, सेवा लगायतका क्षेत्रमा परिचालन गरेर जनताको जीवनसँग जोड्ने, जीवन बदल्ने र जीवनमा खुसी ल्याउने माध्यम बनाउन सकिन्छ भनेर भनेका छौँ।
अन्त्यमा जो साग बेचेर थोरै रकम बचत गरेका छन्, रकम अपचलन भएको कारणले गर्दाखेरि सडकमा आन्दोलन गरिरहेका छन्, जो छोराछोरी पढाउनका लागि औषधि उपचार जे होस् आफ्नो रकम जम्मा गरेर पनि प्राप्त गर्न नसकेपछि पीडितको अवस्थामा अहिले सडकमा रहिरहेका छन्, उनीहरूको लागि यहाँले गर्नुभएको जुन मेहनत छ, त्यो मेहनतबाट यहाँले प्राप्त गर्नुभएको जुन ज्ञान छ, त्यसबाट दिने सुझाव के रहन्छ?
अब सबै नेपाली जो सहकारी 71 लाखको हाराहारीमा नेपाली सहकारीसँग जोडिएका छन्, एउटा आजको भुलभुलैया र भ्रमको स्थितिबाट मुक्त हुनुपर्छ। सहकारीका सञ्चालक पनि, सदस्य पनि, बचतकर्ता पनि, ऋणी पनि बुझेर यो अभियानमा जोडिनुपर्छ। अहिले जस्तो लहै लहैमा सहकारीमा जोडिने, करोडौँ करोड ठगेर रित्तै पार्दा समेत अत्तो पत्तो नपाउने स्थितिबाट सबै सचेत हुनुपर्छ। जहाँसम्म ठगीको कुरा छ, हामीले 11 करोड बचत राखेर अहिले औषधि खाने पैसा पनि नभएर चाहिँ भौतारिरहेका झापाका एमबहादुर विष्टलाई पनि भेटेका छौँ। साग बेच्ने, मकै बेच्ने, दैनिक चाहिँ 150 र बढीमा 1000 रुपियाँसम्म नियमित बचत गर्ने, त्यही बचत पनि डकैती लागेका कारणले गुमाएर चाहिँ एकदम सर्वनाश जस्तो भएका, सहाराविहीन भएका र तपाईँले भनेका स्थितिबाट गुज्रिरहेका बचतकर्ताहरूको पीडालाई पनि हेरेका छौँ। हामीले चाहिँ के भनेका छौँ भने सरकारको बजेट वक्तव्यमा पनि आएको, मौद्रिक नीतिमा पनि आएको, ती सहकारी सञ्चालकको जिम्मामा रहेको धितो सम्पत्ति राखेर चाहिँ 5 लाखसम्मको बचत फिर्ताको कार्यक्रम सरकारले अविलम्ब चाहिँ त्यो मोडालिटी तयार गरोस् र बजेटको कार्यान्वयन गरोस् भनेर भनेका छौँ। त्यसो हुँदाखेरि धेरै ठुलो सङ्ख्या समाधान हुन्छ। बाँकी ठुल्ठुलो बचतकर्ताको समस्या पनि फेरि त्यस्तै हो। त्यो चाहिँ बचतकर्ताको रकमका फिर्ताका निम्ति हामीले सरकारले ऋण, आन्तरिक ऋणपत्र जारी गर्ने पर्ने हो भने पनि त्यसको तयारी गर्नुपर्छ भनेका छौँ। र आम रूपमा जसले दुरुपयोग गरेको उसैको सम्पत्ति, उसका सञ्चालकहरू, उसका चाहिँ सेरोफेरो लुकाएका पात्रहरू, ती सबैको खोजबिन गरेर तिनीहरूबाटै असुल उपर गरेर चाहिँ बचतकर्ताको बचत फिर्ता गर्ने व्यवस्था गर्नुपर्छ। र त्यसका निम्ति जेलमा बसेर हामीले केही गर्न पाएका छैनौँ भन्ने खालका सञ्चालकहरूको कुरा छ, विदेशमा छौँ भनेका छन् भने पनि तिनलाई फर्काएर मौका दिनुपर्छ र एकदमै पूर्व शर्त नै कडा निगरानीका साथ उनीहरूलाई सेटलमेन्टको मौका दिएर बचतकर्ताको बचत फिर्ताका निम्ति मुख्य ध्यान दिनुपर्छ। समस्याग्रस्त सहकारीको चाहिँ कहिल्यै अन्त्य नहुने श्रृङ्खला होइन, त्यहाँ डेडिकेटेड टिम पठाएर अनि सहकारीका अफिसमा तालाबन्दी गरेर होइन, सञ्चालन गरेर बढीभन्दा बढी छलफल र परामर्श गरेर यो चाहिँ उनीहरूको सम्पत्ति रोक्कादेखि जुन अथोरिटी, जुन अधिकार चाहिँ उनीहरूले कानुन बमोजिम प्राप्त गरेका छ समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले, त्यसलाई पनि निश्चित समय सीमाभित्र सम्पन्न गरेर समाधान गरेर घोषणा गर्ने ठाउँमा पुग्ने गरी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेका छौँ। मलाई लाग्छ सहकारीको यो 10औँ अध्ययन प्रतिवेदन हो। विगतमा अरू 24 सालबाट हेर्दाखेरि चाहिँ यो 13औँ 14औँ हो। 46 सालपछि 47 सालपछिको हेर्दा यो 10औँ हो। संसदीय हिसाबले हेर्दा चाहिँ संसदले बनाएको पहिलो हो। हामीले विगतका सबै अध्ययन प्रतिवेदनका राम्रा पक्षहरूलाई, निष्कर्षलाई, सुझावलाई पनि ओभरभ्यू गरेर ती कुरालाई पनि नोटिसमा लिएर यो अध्ययन अगाडि बढाएका छौँ र मलाई लाग्छ यो धेरै चाहिँ कम्प्रिहेन्सिभ हिसाबले आजका समस्याको समाधान हेतु केन्द्रित गरेर हामीले प्रस्तुत गरेका छौँ। यसले ती बचतकर्ताको आँसु पुस्ने बाहेक अर्को कुनै उद्देश्य राखेका छैन। बचत फिर्ता गराउने उपाय खोज्ने बाहेक अरू कुनै कुरा यसले अघि सारेको छैन।